आगामी आर्थिक वर्षको बजेट आज संसदमा पेश गर्दै साधारण खर्च कटौती गरी लगानी वृद्धि लक्ष्य। 16औं गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै व्यवस्थाको माग अनुकूलको राजनीतिक आचरण र चरित्र आवश्यक रहेको राष्ट्रपति पौडेलको भनाई। टर्कीको राष्ट्रपतिमा रिसेप तैयब एर्दोगान पुनः निर्वाचित, निर्वाचन निष्पक्ष नभएको विपक्षीको आरोप। र एक दिवसीय विश्वकप छनौटका लागि 16 सदस्यीय नेपाली टोलीको घोषणा। रोहित पौडेलको कप्तानीमा अर्जुन साउद र किशोर महतोले पुनरागमन गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा।
सरकारले आज आगामी आर्थिक वर्षका लागि बजेट ल्याउँदैछ। संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 17 अर्ब हाराहारीको बजेट प्रस्तुत गर्नुहुनेछ। मुलुकको अर्थतन्त्रलाई मध्यनजर गरी साधारण खर्च घटाउँदै लगानी वृद्धिको लक्ष्यसहित बजेट आउन सक्ने अर्थ मन्त्रालयका अधिकारीहरूले बताएका छन्। बजेटमा पुँजीगत खर्चमा झिनो वृद्धि, अनावश्यक मानिएका सरकारी संरचनाको खारेजी र मर्जा तथा प्रत्यक्ष वैदेशिक लगानीको सीमा हटाउने, विभिन्न दर्ता शुल्कमा छुट दिने जस्ता नीतिलाई प्राथमिकता दिइने भएको छ। सरकारले बजेट मार्फत आर्थिक वृद्धि 6% हुने लक्ष्य निर्धारण गर्ने सम्भावना छ। राष्ट्रिय योजना आयोगले आगामी वर्षका लागि 16 खर्ब 88 अर्ब रुपियाँको बजेट सिलिङ तोकेको छ। बजेट प्रस्तुत गर्न संघीय संसदको संयुक्त बैठक अपराह्न 4:15 बजे बस्ने संसद सचिवालयले जनाएको छ।
गणतन्त्र दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2062-63 को आन्दोलनको जगमा गणतन्त्र घोषणा भएको ऐतिहासिक दिनको स्मरण गर्दै हरेक वर्ष जेठ 15मा देशभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाइन्छ। मुलुकको शासन व्यवस्थामा नै आमूल परिवर्तन गरी गणतन्त्रात्मक शासन व्यवस्था सुरु भएको दिनको अवसरमा हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाउने गरिन्छ। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 साल जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भको घोषणा भएको थियो। राजतन्त्रको अन्त्य गर्दै विक्रमसम्म 2072 साल असोज 3 गते संविधान जारी भएसँगै कार्यान्वयन प्रक्रिया पनि सुरु भएको थियो। संविधान बमोजिम तिनै तहको निर्वाचन सम्पन्न भई संघीय, प्रादेशिक र स्थानीय सरकार सञ्चालनमा छन्। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै कुनै एक वंशको आधारमा तय गरिने प्रणालीलाई आमूल परिवर्तन गरी हरेक नागरिक समान हुने प्रणालीको स्थापना हुनु बहुलवादमा आधारित लोकतान्त्रिक गणतन्त्रको प्रमुख विशेषता रहेको बताउनु भएको छ। शुभकामना सन्देशमा राष्ट्रपतिले व्यवस्थाले त्यही अनुकूलको राजनैतिक आचरण र चरित्र खोजेको कुरालाई बिर्सिए अग्रजको लामो संघर्ष र नागरिकको ठूलो बलिदानप्रति नै अपमान गरेको ठहर्ने उल्लेख गर्नुभएको छ। यसैगरी उपराष्ट्रपति रामसाय प्रसाद यादवले गणतन्त्र दिवसलाई संविधानको सुरक्षासँगै गणतन्त्र, संघीयता, समानुपातिक समावेशिता, समानता, समाजवाद तथा मुलुकको शान्ति र विकासका लागि प्रतिबद्धता व्यक्त गर्ने अवसरका रूपमा लिनुपर्ने बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले लोकतन्त्रको विकास लोकतन्त्रभित्रबाटै सम्भव रहेको बताउनु भएको छ। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री दाहालले ठूलो सङ्घर्ष र बलिदानबाट प्राप्त राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै मुलुकलाई छिट्टै अति कम विकसित राष्ट्रबाट विकासशील र विकसित राष्ट्रमा रूपान्तरण गरी मुलुक र जनताको प्रतिष्ठा अभिवृद्धि गर्न वर्तमान सरकार क्रियाशील रहेको बताउनु भएको छ। एकात्मक केन्द्रीय राज्य व्यवस्थाको समूल अन्त्य गर्दै जनताका प्रतिनिधिबाट जनताले शासन गर्न पाउने संघीय समावेशी लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको 15 वर्ष पूरा भएको प्रधानमन्त्री दाहालले उल्लेख गर्नुभएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासका लागि सबै राजनीतिक दल र नेपाली जनताका बीच एकता र सहकार्य हुन जरुरी रहेको प्रधानमन्त्रीको कथन छ।
टीकापुर घटनामा दोषी ठहर भई जेल जीवन बिताउँदै आएका पूर्व सांसद रेशम चौधरी छुटेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा चौधरीलाई आम माफी दिएपछि चौधरी दिल्ली बजार स्थित केन्द्रीय कारागारबाट छुटेका हुन्। बिहान 8 बजे छुटेका चौधरीलाई लिन उनका परिवारका सदस्य तथा नेता कार्यकर्ता कारागार परिसर पुगेका थिए। टीकापुरमा 2072 सालको भदौमा थरुहट संघर्ष समितिले आन्दोलन चर्काउँदा भएको झडपमा नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण नेउपाने सहित 8 सुरक्षाकर्मी र 1 बालकको ज्यान गएको थियो। चौधरीलाई सोही घटनाको मुख्य योजनाकार रहेको आरोपमा जन्मकैदको फैसला सुनाइएको थियो। चौधरीलाई जन्मकैदको सजाय हुने गरी जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलले गरेको फैसलालाई जेठ 2 गते सर्वोच्च अदालतले सदर गरेको थियो। मन्त्री परिषदको यही जेठ 12 र 14 गतेको सिफारिस अनुसार राष्ट्रपति पौडेलले चौधरी सहित 501 जनाको कैद माफी दिनुभएको हो। राष्ट्रपति कार्यालय अनुसार नेपालको संविधानको धारा 276 तथा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 379 र ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 बमोजिम सरकारको सिफारिसमा चौधरी सहित 482 जना कैदीहरूको भुक्तान हुन बाँकी कैदलाई माफी दिइएको छ। यस्तै संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 अनुसार टोपबहादुर बुढासहित अन्य 19 जनालाई माफी दिइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीको राष्ट्रपतिमा रिसेप तैयब एर्दोगान पुनः निर्वाचित हुनुभएको छ। 52% मत प्राप्त गर्दै एर्दोगान विजयी हुनुभएको हो। यद्यपि विपक्षीले चुनावमा एर्दोगानले सन्तुलित नभएको भन्दै नतिजा स्वीकार नगरेको बीबीसीले जनाएको छ। विपक्षी नेता केमल किलिकदारोग्लुले आधुनिक टर्कीको सबैभन्दा अन्यायपूर्ण चुनाव भएको आरोप लगाउनु भएको छ। विपक्षी नेता केमलले राष्ट्रपति एर्दोगान भन्दा 20 लाख मत कम प्राप्त गर्नुभयो। राष्ट्रपति निर्वाचन अघि भएको संसदीय निर्वाचनमा विपक्षी दलले सांसद संख्या बढाएपछि एर्दोगान सङ्कटमा परेको विश्लेषण गरे पनि फरक नतिजा आएको हो। विपक्षीले ल्याएको समलिङ्गी सम्बन्धी नीतिको प्रस्तावको विपक्षमा रहेका एर्दोगानलाई बहुमत प्राप्त भएको हो। आलोचकहरूले आर्थिक सङ्कटग्रस्त मुलुकमा बढ्दो महँगी जस्ता समस्या समाधानमा राष्ट्रपति एर्दोगानको क्षमतामा प्रश्न गरिरहेका छन्।
यसअघि प्रसारित बजेट सम्बन्धी समाचारमा संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 17 खर्ब हाराहारीको बजेट प्रस्तुत गर्नुहुने भन्नेमा अन्यथा भएकोमा सच्याइएको छ। अब अन्तर्राष्ट्रिय बाँकी प्रसंग। पाकिस्तानमा हिम पहिरोमा परी आदिवासी समुदायका 11 जनाको मृत्यु भएको छ। पाकिस्तानको उत्तरी सौन्टर प्रास क्षेत्रमा हिम पहिरोमा फँसेकाहरूको मृत्यु भएको हो। दुर्घटनामा परी अन्य 25 जना घाइते भएका छन्। अझै पनि उद्धार कार्य चलिरहेको पाकिस्तानका प्रधानमन्त्री सेहबाज शरीफले बताउनु भएको छ। मृत्यु हुनेमा एक 4 वर्षीय बालक र 4 महिला छन्। जलवायु परिवर्तनको असरका कारण हिम पहिरो गएको प्रधानमन्त्री शरीफको भनाइ छ। ग्रामीण भेगमा हिम पहिरो गएका कारण उद्धारमा निकै कठिनाई भइरहेको छ। सुरक्षाकर्मी र स्थानीयको सहयोगमा उद्धार सफल हुन नसकेपछि सेनाको हेलिकप्टर प्रयोग गरिएको थियो। पाकिस्तानको उत्तरी हिमाली भेग जलवायु परिवर्तनका कारण निकै संवेदनशील मानिएको छ। पाकिस्तानमा हिउँ पग्लिएर 3000 वटा नयाँ ताल बनेका छन्। गत वर्ष भीषण बाढीका कारण 1700ले ज्यान समेत गुमाएका थिए।
अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानले अर्को महिना जिम्बाब्वेमा हुने आइसिसी एकदिवसीय विश्वकप छनौटका लागि 16 सदस्यीय टोलीको घोषणा गरेको छ। रोहित पौडेलको कप्तानीमा घोषणा गरिएको टोलीमा अर्जुन साउद र किशोर महतोले पुनरागमन गरेका छन्। यसबाहेक नेपालले एसिसी प्रिमियर कपमा रहेका 14 खेलाडीलाई नै निरन्तरता दिएको छ। विश्वकप छनौटको अन्तिम तयारीका लागि नेपाल पर्सि बुधबार दक्षिण अफ्रिका जाँदैछ। नेपालले विश्वकप छनौट अघि दक्षिण अफ्रिकामा नेदरल्यान्ड्स र स्कटल्यान्ड तथा जिम्बाब्वेमा युएई र ओमानसँग गरी 4 वार्मअप म्याच खेल्नेछन्। विश्वकप छनौटमा आयोजक जिम्बाब्वे रहेको समूह एमा नेपालसँगै पूर्व विश्वकप विजेता वेस्ट इन्डिज, नेदरल्यान्ड्स र अमेरिका छन्। प्रतियोगिता असार 3 देखि 24 गतेसम्म जिम्बाब्वेमा हुँदैछ। नेपालले समूह चरणको पहिलो खेल असार 3मा जिम्बाब्वेसँग खेल्दा असार 5मा दोस्रो खेल अमेरिकासँग खेल्नेछ। यस्तै असार 7मा वेस्ट इन्डिजसँग तेस्रो खेल खेल्दा नेपालले समूह चरणको अन्तिम खेल असार 9मा नेदरल्यान्डसँग खेल्ने तालिका छ।
नेपालले पहिलो महिला T20 अन्तर्राष्ट्रिय खेलमा मलेसिया विरुद्ध ब्याटिङ गर्दैछ। घरेलु टोली मलेसियाले टस जितेर फिल्डिङ रोजेपछि नेपाल ब्याटिङमा उत्रिएको हो। यो समाचार तयार पार्दासम्म खेलमा 5 ओभरको समाप्तिमा नेपालले 3 विकेट गुमाएर 19 रन बनाएर खेलिरहेको छ। रुबिना छेत्रीको कप्तानीमा मैदान उत्रिएको नेपाली घरेलु टोली मलेसिया विरुद्ध शानदार प्रदर्शनका साथै विजयी सुरुवात गर्ने लक्ष्यमा छ। नेपालका लागि सम्झना खड्का र कृतिका मरासिनीले डेब्यू गरेका हुन्। यता मलेसिया घरेलु मैदानको फाइदा उठाउँदै पाहुना टोलीलाई हराउने योजनामा छ। नेपाल र मलेसिया बीच 3 महिला T20 अन्तर्राष्ट्रिय खेल भएका छन्, जसमा सबै खेल नेपालले जितेको छ।
शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आज दुई खेलहरू हुँदैछन्। पहिलो खेलमा खुमलटार फुटबल क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुई टोली बीचको प्रतिस्पर्धा दिउँसो 3 बजे दशरथ रङ्गशालामा हुनेछ। खुमलटार आज सातौं जितको योजनामा हुनेछ। खुमलटार 21 खेलमा 21 अङ्क जोडेर पुछरमा छ। हिमालयन आठौं जितको खोजीमा हुनेछ। हिमालयन 21 खेलमा 29 अङ्क जोडेर सातौं स्थानमा रहेको छ। यस्तै दोस्रो खेलमा नेपाल पुलिस क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुई टोली बीचको खेल साँझ 6 बजे दशरथ रङ्गशालामा नै सुरु हुनेछ। पुलिस 9 जितको खोजीमा हुनेछ। पुलिस 21 खेलमा 28 अङ्क जोडेर 9 स्थानमा रहेको छ। फ्रेन्ड्स सातौं जित निकाल्न चाहन्छ। फ्रेन्ड्स 21 खेलमा 24 अङ्क जोडेर 13औं स्थानमा रहेको छ।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी खिलनाथ र म दिवा बिदा माग्छौँ। नमस्कार।